सतावट ल्याउने मान्छेहरू पनि तिनै किसिमको र अनि महिमा ल्याउने मानिसहरू पनि तिनै किसिमको। र सतावट ल्याउनेहरू जो चाहिँ हिम्मत नभएकाहरू छन् तिनीहरूले रुएरै रुएरै सताउँदो रहेछ सबैलाई। अनि त्यो पवित्र रुवाई होइन, फेरि त्यो स्वर्गीय आँसु होइन, आफ्नै व्यक्तिगत, त्यसलाई अङ्ग्रेजीमा पिटी, सेल्फ पिटी भन्छ नि, सेल्फ पिटी, आफूलाई माया गरिबस्ने अनि आफ्नो मायाले आफैलाई नपुग्ने। फेरि यो धरती चाहिँ त्यसरी बनिएको छ, आफैले आफैलाई माया गरिरहन्छ अनि माया पुग्दैन पनि। अनि माया नपुगेपछि बल्ल बल्ल बजार गएको अरे डोरी किन्नु, अनि डोरी किन्ने व्यक्ति पनि अरू कोही नभएर सेल्फ पिटी गर्ने एकजना प्रेरितै छ फेरि यहूदा इस्करियोती। भनेपछि यो वरदान ठिकसँग नबुझेपछि त्यही वरदानै डोरी हुँदो रहेछ। फेरि उसलाई कसले प्रेरित होइन भनेको थियो र? अब भनिहाल्यो भने पनि प्रेरितै थियो त। अन्त मान्छेले भन्नु र नभन्नुमा केही परेन नि। मैले के थापेँ अनि त्यसलाई कसरी समात्नुपर्छ र जोगाइराख्नुपर्छ भन्ने कुरा चाहिँ जान्नु पर्थ्यो भनेर भन्नु खोजेको। अब 2000 इयर भइसक्यो, म यहूदा इस्करियोतीलाई भेट्दिनँ अब। त यसले गर्दाखेरि हामी यो धरतीमा भएकाहरूलाई म भन्नु भ्याउँछु, पृथ्वीमा परमेश्वरले मलाई राखुन्जेलसम्म, अनि म डिक्लेयर गर्छु परमेश्वरको अनुग्रहले गर्दा आत्मामा परमेश्वरले मलाई जहिले पनि जागो राख्नुहुन्छ। र म बाटो हिँड्दाखेरि बाटो हिँडेरै हेर्छु, जतिसुकै हतार भए तापनि, किनभने त्यहाँ केराको बोक्रा कसै कसैले फालिदिएको छ। दिदीबहिनीहरू, बाटोमा हिँड्दाखेरि जतिसुकै हतार किन नहोस्, बरु छिटो हिँड्नुहोस्, घरबाट अलिकति अगाडि निस्किनुहोस्, हतारमा ननिस्किनुहोस्। फेरि कुन्ताको तपाईँको जुत्ता पेन्सिल हिल छ, यस्तो टेक्नुहुन्छ अनि हङकङले भ्याएन भने नेपालको घोपा क्याम्प छ फेरि। हालेलुया हालेलुया भन्ने हुँदैन रहेछ, आउँदो रहेछ। Thank you. त अहिले हामीले परमेश्वरको महिमा ल्याउने कुरा गर्दैछौँ। सबले यसो गर्दै भन्नुहोस् न, हामीले रुन छोड्यौँ, हाम्रो आँखामा भिक्स हाल्न थालेका छौँ। हालेलुया। अनि रुन छोडेका छौँ र हाम्रो दर्शन चहकिलो हुँदै जाँदैछ र साथसाथै हाम्रो मुटु चाहिँ बिस्तारो भए पनि फराकिलो हुँदै जाँदैछ। एकैचोटि नहुँदो रहेछ मुटु पनि फराकिलो। समय, स्थिति, वातावरण, ठाउँ, लगातारको प्रार्थनाको वातावरण, लगातारको अभिषेक वचन पनि वचन होइन, अभिषिक्त वचन, येशूको रगतले भिजेको वचन र पवित्र आत्माको तेलले भिजेको वचन चाहिँ लगातार आइबस्यो भने हामी ताजा हुँदो रहेछ आत्मामा। अनि परमेश्वरले देखाउनु भएको काम कुरो गर्नको लागि हामी सक्षम हुँदो रहेछौँ। अब वचन नआएको त होइन चर्चहरूमा, यहाँ विभाजन गर्न जानिएको छैन। हाम्रो चर्चमा पनि अन्त वचन छ त, कसले छैन भनेको छ? तपाईँको चर्चमा पनि वचन छ, बाइबल त त्यही कालै हो नि त खोल। कसैले पनि अहिलेसम्म त बाइबलको खोल छिर्के मिर्के बनाएको छैन, एउटै हो बाइबल। तर त्यहाँ पस्किने तरिका र त्यहाँ दिने प्रकाशका कुराहरूमा विभाजन छ, अनि विभाजन गर्नु पनि पर्छ।
जसले गर्दाखेरि चाहिँ अहिले आएर धेरै वर्ष अगाडि मलाई एकजनाले बाटोमा सोध्यो, अङ्कल तपाईँ कुन मुभमेन्टमा हुनुहुन्छ भनेर सोध्यो। राम्रै सोधे उसले, बाटैमा सोध्यो, चर्च हलमा पनि होइन, अलिकति खोजी गर्ने मान्छे नै रहेछ क्या हो। अनि मैले भने, नानी म चाहिँ रेस्टोरेसनल मुभमेन्टमा छु भने। झन्डै अब 9-10 वर्ष भयो त्यो सोधेको भने बुझेन उसले। अचानक बाटोमा उसले के एक्सपेक्ट गरेको थियो, उसले चाहिँ मलाई सम्झ्यो पेन्टिकोस्टल भन्छ कि भनेर सोचेको थियो होला। मैले म रेस्टोरेसनल मुभमेन्टमा छु, पेन्टिकोस्टलमा थिएँ, क्यारिस्मेटिक हुँदै अहिले आएर म रेस्टोरेसनल मुभमेन्टमा छु र परमेश्वरले माथिबाट दिन चाहनुभएको सबै सत्यता भुइँमा नचोस् भन्ने दाउमा छु म। र त्यो कुरो चाहिँ म पेन्टिकोस्टललाई पनि दिन चाहन्छु, क्यारिस्मेटिकलाई पनि दिन चाहन्छु, अनि एल्सदा त म ट्याक्कै होइन फेरि, तर म माया चाहिँ गर्छु एल्सदाइहरूलाई, किन येशूको रगतले धोइएका मानिसहरू हुन्, तिनीहरूलाई मैले माया गर्नै पर्छ। परमेश्वरको वचनले पखालिएका हुन्, उनीहरूलाई मैले प्रेम गर्नै पर्छ। तर कुरा चाहिँ के हो भने अझ सत्यताको बाटोमा डोर्याउनको लागि परमेश्वरले मलाई एउटा यस्तो मुभमेन्टमा लानुभयो, अनि त्यो मुभमेन्टको नाम चाहिँ अङ्ग्रेजीमा रेस्टोरेसनल मुभमेन्ट, अनि नेपालीमा चाहिँ पुनरुस्थापना गर्ने, स्थापना होइन, स्थापना त अलरेडी भएकै छ, तर त्यसलाई फेरि एकपल्ट पुनर् दोहोऱ्याएर तेह्राएर जबसम्म हुँदैन त्यसलाई रिपिट गरेर पनि त्यहाँ लाने मुभमेन्टमा म छु भन्नु चाहिँ बाटोमा भनेको। उसले कतिको क्याच गर्यो, समात्दा समात्दै बा चुयो कि थाहा भएन मलाई। त्यो सोध्ने मान्छे सायद सिक्किमको हुनुपर्छ। म त्यति बेला बढी मात्रामा सिक्किममा सेवकाई गर्नको लागि उनीहरूले बोलाउँथ्यो, अनि म जान्थेँ। र त्यहाँ त्यसरी उसले मलाई सोधिदिएको राम्रै भयो, उसले मलाई त्यो सोधिदिएको राम्रै भयो, कमसेकम यो मनभित्र लिएर कुदिरहेको थियो नि त, कसैले सोधिदिनु पो भन्नु। अनि बाटोको चोकमा उभिएर म रेस्टोरेसन मुभमेन्टको मान्छे भन्नु मिल्दैन न, कसैले त सोधिदिनै पर्छ। त्यसले गर्दा म बेला मौकामा न्यु खोज्ने मान्छेहरू पनि पर्खिबस्छु, उनीहरूको कारणले म भन्न भ्याउँदो रहेछ कि। प्रभुलाई धन्यवाद होस्, कमसेकम तपाईँहरूले चाहिँ न्यु खोज्नु भएन र पनि हङकङ आइदिनुहोस् न भनेको नै न्यु खोजेको हो नि त। हालेलुया। हाम्रो जीवन यस धरतीमा परमेश्वरको महिमा यो धरतीमा ल्याउनुको लागि नै हामी छौँ। हाम्रो आफ्नो केही गर्नको लागि छैन, त्यो त परमेश्वरले जुटाइहालेको छ, परमेश्वरले जुटाइहालेको छ। हामीलाई खानेकुरा कसरी माग्नु त्यो उहिलेदेखि जानेकै हो, लुगाफाटा कस्तो डिजाइनको माग्नु त्यो जानेकै हो, जमिन कस्तो खालको माग्नु जानेकै हो। मैले जमिन कसरी पाएँ सिलगढीमा म अलिकति बताउँछु तपाईँलाई, कतिजना नयाँहरू हुनुहुन्छ होला सायद। हाम्रो परमेश्वर चाहिँ हाम्रो लागि भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। सबले भन्नुहोस् त, हाम्रो लागि हाम्रो परमेश्वर भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। कतिलाई मेरो कुरा यो पत्यार लाग्दैन। अहिले जुन ठाउँमा म छु त्यो सिलगढी हो, त्यो कमर्सियल सिटी हो, अनि त्यो सबै कुरोको त्यो क्याम्प जस्तो छ, त्यहीँबाट भएर जानुपर्छ कुनै पनि ठाउँमा जाँदाखेरि। सिलगढी कमर्सियल सिटी हो, अनि त्यहाँ जमिन महँगो छ। अनि म पनि मान्छे हो नि त, सिलगढीमा चाहिँ म जमिन किन्न सक्दिनँ भनेर म दार्जिलिङ बसेको बसेको थिएँ। आवश्यकता त सिलगढीमै बस्नु हो, किनभने प्याङ प्याङ गर्ने ट्रेन पनि त्यतैको छ, उइक उइक गर्ने हावाजहाज पनि त्यही बागडोग्रामै छ। माथिबाट आउँदा ओर्दा कुनै कुनै बेला प्लेन छोड्ला छोड्ला जत्तिकै हुन्छ मेरो टाइमिङ, किन माथिबाट आउने गाडी ढिलो आइदिन्छ तल, अनि प्लेनको अवस्था बुझ्दैन गाडीले। तपाईँलाई चाहिँ के को हतार भन्छ, मलाई हतार होइन, प्लेनलाई हतार।
अनि म त्यो अवस्थामा थिएँ। तर अचम्म चाहिँ के हो भने त्यति बेला पास्टर जीवन राज ज्योतिले मलाई कल गर्नुभयो, म दार्जिलिङमै थिएँ। सर कुनै बेला मलाई भिजिट गर्नुहोस् न भन्यो। ओके, चित्राको घर थियो उसको, म दार्जिलिङबाट भिजिट गर्न आएँ। अनि तर भिजिट गर्दा उसको घर त्यहाँ त्यतापट्टि थियो। अनि एउटा बाटोबाट भएर हिँड्दै जाँदै थिएँ, तर त्यो बाटो चाहिँ हिल्लै हिलोको बाटो, केही छैन केही छैन, हिल्लै हिलोको त्यो खेतबारी जस्तो। अनि त्यहाँ त्यो पानी सिङ्गडा भन्छ, उम्रिराखेको थियो। के मनमा आयो, त्यो हिलोको छेउमा उभिएर मैले यसो भने हिलोलाई, हाम्रो पनि यस्तो ठाउँमा सानो घर त हुनुपर्ने भन्ने। त्यो प्रार्थना होइन, किन आमेन भन्नु? अनि तर त्यो आमेन भएछ, मैले आमेन नभने पनि त्यो आमेन नै भएछ र म त गएँ। अनि एक रात बसेँ, उसँग सङ्गति गरेँ, अनि म त फर्केँ। त्यसको झन्डै 6-7 महिना बितेको थियो होला, फेरि कल गरेँ पास्टर जीवनले, सर तपाईँ सिलगढी आउनुपर्ने भयो केही समयको लागि। किन? एकजना व्यक्ति छ, एल्डर छ, तर हाम्रो चर्चको एल्डर चाहिँ होइन, रेमा चर्चको एल्डर हो। अनि तपाईँलाई हो भनेदेखि चाहिँ जमिन दिन्छ अरे, हामीलाई हो भने चाहिँ दिँदैन भन्छ। कस्तो खालको व्यापार हो त्यो? अनि मैले भने ए मेरो त यस्तो छैन, म त सिलगढीमा किन्नु सक्दिनँ, अह म आउँदिनँ भने। होइन होइन, कमसेकम झर्नुहोस् त, के भन्नु उसले भन्ने के छ होला। मेरो पालो डराउँदै झरेँ, किन्ने त ताकत छैन। गएको त उहाँ आनन्द प्रधान रहेछ उहाँको नाम, जमिनको पनि काम गर्दो रहेछ। अनि स्कोर्पियो गाडी दामी फ्रन्ट सिटमा हालेर मलाई जमिन हेर्नु लग्यो है। दुईवटा रहेछ जमिन, अनि पहिलो जमिनमा लगेको अरे मलाई। जुन ठाउँमा चाहिँ मैले आमेन भनेको थिइनँ त्यहाँ लग्यो। यो तपाईँलाई कस्तो लाग्यो? अर्को पनि छ छनु त, त्यहाँ जाँदा पनि हुन्छ भन्यो। मैले हतार गरेँ, ठिकै छ, यही ठिक छ, किन मलाई थाहा छ, उसलाई थाहा छैन नि त मैले आमेन गरेको जग्गा हो भनेर। हाम्रो परमेश्वरले चाहिँ हाम्रो हृदय पनि जान्नुहुँदो रहेछ, अनि दुई शब्द चाहिँ नयाँ कुरोको सृजना गर्ने शक्ति चाहिँ हाम्रो जिब्रोमै रहेछ। त्यसले गर्दा त्यो ठाउँमा उनले मलाई एक पैसा नलिकन मेरो घर छ ल अहिले। अब फेरि हजुरहरूले गएर मलाई पनि देऊ नभन्नु होला, त्यो त स्वर्गीय डिजाइनमा पाएको मैले। भनेपछि हामीले हाम्रो जीवनबाट छन छनमा महिमा हुनुपर्छ परमेश्वरको। हालेलुया। त यसरी परमेश्वरले अद्भुत ढङ्गले मिराकल गरिबस्नुपर्छ, सानातिना मिराकलहरू गरिबस्, आश्चर्य कर्म भइबस्छ। अनि धेरै वर्ष अगाडि त्यो ताला अचम्म तरिकाले खोलेको, यीशुको नाउँमा यत्रो ताला टक गर्दा खतला अनि त्यो कुरोले मेरो विश्वास बढ्यो परमेश्वरमाथि। गर्दै गर्दै जाँदा अहिले मलाई अलिक सुविधा चाहिँ के परेको छ भने म स्वर्गदूतलाई एकछिन एकछिनमा काम अराउँछु। कतिले चाहिँ स्वर्गदूतलाई बेला मौका मात्रै गर्दो रहेछ। खासमा स्वर्गदूत काम नपाएर सुत्नु सुत्नु खोज्छ। तपाईँ र मैले स्वर्गदूतलाई चाहिँ एकछिन एकछिनमा काम अराउनु पर्दो रहेछ, किनभने हाम्रै निम्ति भनेर हिब्रू 1:14 पदमा, इङ्ग्लिस बाइबलमा अझै राम्रो छ, angels are appointed for those who are saved, मुक्तिको हकदार भएकाहरूको निम्ति चाहिँ स्वर्गदूतहरू हामीलाई सेवा गर्ने आत्माहरू हुन् भनेर वचनमा लेखिएको छ। र हामी बिस्तारो त्यो स्तरमा हामी पुग्न सकौँ। आमेन। त अघि मैले एउटा कुरो के बताउन खोजिरहेको थिएँ भने वचन त सबै मण्डलीमा छँदै नै छ, तर वचन त सबै मण्डलीमा छँदैछ। अब वचन बोल्ने मानिसहरूले परमेश्वरसँग यसरी प्रार्थना गरोस्, प्रभु म वचन चाहिँ बोल्दैछु, वचन मात्र होइन, म प्रकाश 12:11 पदमा तपाईँले येशू तपाईँले बगाउनु भएको रगत पनि म छ्यापछ्याप्ती भिजाएर नै दिँदैछु है आज। म त्यो मैले दिएको वचन सेतो छैन, आज रातो छ।
मैले त्यो दिँदै गरेको वचन खस्रो छैन, तेलले भिजेको छ, अभिषिक्त छ त्यो। अनि त्यो वचनले मात्रै चाहिँ हामीलाई अलिकति अर्को आयाममा लानु सक्छ। हामीले दिँदा पनि त्यसरी नै दिन सकौँ, अनि लिँदा पनि त्यसरी नै लिन सकौँ। अनि त्यो ढङ्गले जब लिन्छौँ, हाम्रो परमेश्वर खुसी हुनुहुँदो रहेछ। परमेश्वर खुसी हुनुको अर्थ नै उहाँले महिमा पाउनु हो। अनि त्यो स्तरमा हेब्रोन कम्युनिटी, एलबेतेल, एलगिबोर जाँदैछ। परमेश्वरलाई जोरदार ताली बजाएर हामी धन्यवाद भनौँ। तर अब हामी निस्वार्थ भइकन सारा विश्वभरि भएका मण्डलीहरूलाई जसलाई हामी चिन्छौँ तिनीहरूकोमा हामी अझै ट्रान्सफर गरौँ, इम्पार्ट गरौँ, दिउँ। हामी मात्रै होइन, यस्तो पनि होस्। हालेलुया। अनि परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा राख्नुको अर्थ छ, अनि त्यो अर्थ साँच्चै अर्थपूर्ण छ। बाई चान्स हामी यहाँ छैनौँ, परमेश्वरको डिजाइनमा हुनुहुन्छ। अनि परमेश्वरको डिजाइनमा नै म एक्ज्याक्ट टाइममा छु, अनि तपाईँहरू पनि हुनुहुन्छ। हामी गम्भीर छौँ। हालेलुया। अब तीन प्रकारको व्यक्तिहरूले चाहिँ परमेश्वरको महिमा गरेको मैले देखेँ। नम्बर 1, सबले मेरो साथमा भन्नुहोस्। नम्बर 1, जानेहरूले महिमा गर्छन्। नम्बर 2, पठाउनेहरूले महिमा गर्छन्। नम्बर 3, राजाहरूले महिमा गर्छन्। पहिला चाहिँ हाम्रो स्तर अलिकति तलै थियो, तर अहिले आएर वचनले भरेर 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 हामी पवित्रताको स्थानदेखि लिएर राजकीय पोसाकसम्म आइपुग्यौँ। अब हामीले आत्माको दुनियाँमा हामी राजा भइसकेका छौँ। कोही भएको थिएन भने हुनेवाला छ। मैले त बुझिनँ त भन्नेहरू पनि हुन्छ वचन सुन्दै गर्दा। नबुझ्नुको कारण चाहिँ छ, नबुझ्नुको कारण छ किनभने यो कम्पाउन्ड लिफ्टको कति तला छ यो? 7। हामी सातौँ तलामा छौँ। सातौँ तलामा पुग्नेले सातौँ तलाको बुझ्छ, छैटौँ तलामा बुझिनँ त भनेर बस्नु चाहिँ छैटौँमा बसिरहेछ। नबुझ्नु पनि सक्छ नि, सातौँमा के भयो भयो। त्यसले गर्दा हाम्रो क्रिस्चियन जीवनको एउटा लामो यात्रा छ। एकैचोटि जम्मै हामी बुझ्दैनौँ, अनि बिस्तारो बुझ्दै जान्छौँ र बुझ्ने प्रयास हामी गरि नै रहन्छौँ। तर हाम्रो विचारले बुझ्ने होइन, पवित्र आत्मा परमेश्वरसित हाम्रो लगातारको बातचित भइरहनुले पवित्र आत्मा आफैले हामीलाई बिस्तारो बुझाउनुहुन्छ। एकैचोटि बुझाउनुहुन्न रहेछ, पवित्र आत्माले एकैचोटि बुझाउनुहुन्न रहेछ। एकैचोटि हामीले बुझिहाल्यो भने चाहिँ हामी आज्ञाकारी नभएर विद्वान हुँदो रहेछौँ। यो एउटा फरक भइराखेको छ, विद्वानहरू र आज्ञाकारीहरूको फरक भइराखेको छ। अनि सारा संसारभरि चर्चेसहरू त भयो, तर विद्वानहरूको संसार भयो। आज्ञाकारी मानिसहरू चाहिँ कम्ती कम्ती सिकुडिएर गयो। अनि परमेश्वरलाई चाहिँ विद्वान मान्छे चाहिएको होइन, बाइबल डल्लै जानेर यो अध्यायको यो पद, यो पदको यो पद, यो यतिवटा अध्याय पुस्तक छ, यतिवटा अध्याय छ, यतिवटा पद छ, यस्तोको अर्थ यस्तो, त्यो चाहिएको होइन परमेश्वरलाई। जानेको राम्रो, तर एउटै पद भए पनि गरेको चाहिँ राम्रो। जान्यो अनि गरेन को अर्थ त्यसको पनि टिम छ, नगर्नेको पनि टिम छ। त्यो चाहिँ योनाको टिम हो, बटालियन अफ जोना। त्यो जोनालाई एक्लै बनाउनु पर्छ नि, किन बटालियन बनाउनु? तर जोनालाई पछ्याउनेहरू पनि त छ। हामी त यतिकै होला, तल्लो डेकमा गएर सुत्नै परे। परमेश्वरलाई तल्लो डेक सुत्नको लागि बनाउनु भएको होइन, त्यो त रासिन पानीको लागि बनाएको डेक हो। आज्ञाकारी मान्छेहरू सुत्नु हुँदैन त्यहाँनिर। आमेन।
हालेलुया। त यो जानेहरू चाहिँ को त भन्दाखेरि प्रभुलाई धन्यवाद होस्। हिजोकै खण्ड फेरि हामी पढ्छौँ 13 अध्यायको 30 पदमा, गन्तीको पुस्तक 13 अध्याय हामीले हेर्दै थियौँ। ओके, यो बाइबल मेरो परेन रहेछ। ओके, ठिकै छ। 30 पदमा हामी हेर्नेछौँ। ओके, ठिकै ठिकै हो रहेछ। गन्ती 13 अध्यायको 30 पदमा यस्तो लेख्दछ, अनि कालेबले मोशाको सामने ती मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने हामी त्यो हामी सहजै जित्न सक्छौँ। परमेश्वरले हामीलाई जुन काम कुरो गर्नको लागि दिनुभएको छ त्यो गर्नको लागि तयार मानिसहरू पनि हुँदो रहेछ, त्यो गर्नको लागि इन्कार गर्ने मानिसहरू पनि हुँदो रहेछ। अनि यहाँ बाइबलमा चाहिँ तिनीहरू मेजोरिटीमा छ। फेरि इन्कार गर्नेहरू चाहिँ 10 छ, अलिक मेजोरिटीमा छ, ठुलो सङ्ख्यामै छ, तर स्वीकार गर्नेहरू चाहिँ सानो सङ्ख्यामा छ, माइनोरिटीमा छ। अनि त्यहाँबाट पनि हामीलाई थाहा हुन्छ, कतिजनालाई हामी बताउँछौँ तर सुनेनन् भनेको अर्थ चाहिँ त्यही नै हामीले हिसाब लगाइहाल्नुपर्छ। बरु त्यसमा गनगन गरेर यो मान्छेले मलाई स्वीकार गरेन, यो मान्छेले मलाई कुरा बुझेन भनेर त्यो शब्दहरूको थुपारेर ढुङ्गा बनाउनु भन्दाखेरि प्रभुलाई धन्यवाद होस्, हामी जतिजनाले चिन्छन्, जतिजनाले बुझ्छन्, जतिजनाले त्यो कुरालाई मान्छन्, अनि तिनीहरूको ग्रुप लिएर बिस्तारो अगाडि बढ्नु चाहिँ परमेश्वरको आत्माले देखाउनु भएको काम रहेछ। अनि अहिलेसम्म चाहिँ प्रभुले मलाई सिकाउनु भएको कुरा चाहिँ त्यही हो, हामीलाई परमेश्वरले माइनोरिटीलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ, मेजोरिटीलाई परमेश्वरले यसो हेर्नुहोस्, ठिकै छ, सिरानी थपिदिन्छु, अब सुत्नेहरूलाई सिरानी त दिनुपर्छ, अरू के दिनु र? तर गर्नेहरूलाई चाहिँ जुत्ता नै हो। अस्तिको साल हामीले जुत्ते आन्दोलनको बारेमा कुरा गरेका थियौँ, अनि त्यो कहिले सकिँदैन। अनि प्रभुलाई धन्यवाद हो। अब जुत्ता पाइसकेपछि लेस पनि हुनैपर्छ त्यहाँ। तर अब लेस बाँध्ने बेलामा स्लिम फिगरलाई त सजिलै छ, बिचराहरू बिजोग छ, लेस बाँध्यो त्यो। तर दिन आउनेछ आफै स्लिम हुनेछ, अनि आफैले बाँधेर यो टाइपको रेसमा कुद्ने मान्छे को हो भनेर हामी किन चिन्छौँ भन्दाखेरि उसको पोजिसनबाट नि। रेसमा यो मान्छेले चाहिँ जित्छ, म जित्छु होला, पोजिसनै भएन नि उसको, जित्ने पोजिसन यो होइन नि त। रेस जित्ने नै हो भने चाहिँ पोजिसन चाहिँ यही हो। उसको कान पिरमा छ, यति छिटो कुद्छ, त्यो अल्गो र छोटोको कुरा आउँदैन, पोजिसनको कुरा आउँछ। हालेलुया। त परमेश्वरको महिमा गर्नको लागि नै छौँ हामी। सबले यसो गर्दै भन्नुहुन्छ, परमेश्वरको महिमा गर्नको लागि छौँ हामी। जानेहरूमा पर्छौँ हामी, योनाको ग्रुपमा होइनौँ, कालेबको ग्रुपमा छौँ। छेउको साथीलाई भक्काइदियो, तिमी त कालेब जस्तो छ त। हालेलुया। कोही योना आएन रहेछ हौ यहाँ, खुसी लाग्यो। हामी कालेबहरू छौँ। कालेब आँटी हुन्छ, कालेबमा हिम्मत छ, कालेबमा आँट छ, कालेबले परमेश्वरको आवाज सुनेको छ, अनि नक्सा क्लियर छ कालेबको। बिचरा योना नक्सा हेरौँ भनेको त कचेरै कचेरा, त्यति बेलासम्म अर्को स्क्रिन आइसक्यो। ढिलो हुन्छ, कतिजनाको स्क्रिन त्यो सरिसकेको हुन्छ, उसले कचेरा पुस्दा ओर्दा। विश्वासी त विश्वासी नै हो, बाइबल त कालै छ उसको पनि।
चर्च त जान्छ नि, फेरि रेगुलर जाने मान्छे हो नि, ब्याकस्लाइड होइन हो। र पनि परमेश्वरले दिनुभएको आफ्नो एक्ज्याक्ट टाइमको जुन रेभलेसन प्रकाश हुन्छ नि, त्यसलाई स्वीकार गर्न सक्ने मण्डली परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि हामी घरि पनि घरि पनि दोहोऱ्याउँदैछौँ, त्यो मण्डलीको रूप रङ चाहिँ फिलाडेल्फियाको स्टाइलको हो। लाउडिसिया स्टाइलको मण्डली त पृथ्वीभरि छ, तर फिलाडेल्फिया स्टाइलको मण्डलीलाई परमेश्वरले खोज्दै हुनुहुन्छ, किनभने उनीहरूले चाहिँ लेस लगाइसकेको छ। हालेलुया। त्यो जाने ग्रुपहरूले चाहिँ देश कब्जा गर्दो रहेछ। मलाई खुसी लागेको छ। अनि बिस्तारो परमेश्वरले हामीलाई हेब्रोन कम्युनिटीलाई, एल गिबोरलाई, एल बेथेल, हामी परमेश्वरको प्रकाश प्राप्त गर्ने मानिसहरूमध्येमा हामीले पुरानो जुन सिस्टम, पुरानो मसकलाई हामीले आरामसाथ थन्कायौँ। हेब्रोन कम्युनिटीमा पुरानो मसक फ्याँक्दिनँ भन्ने विश्वासी नै देखिनँ मैले। अगुवाहरू त बुझिहाल्नुभयो, तर विश्वासीहरूले पनि कुरा बुझ्यो नि त। आफ्नो लागि ताली बजाइदिनु। वाउ। छेउको साथीलाई भन्दा तिमी आँखा चिमचिम गर्दै भए पनि पुरा बुझ्यौ होला भन्दै न। बिचरा राई लिम्बूको आँखै त्यस्तो, अब कसो। प्रभुलाई धन्यवाद होस्। ठुलो टोड्के आँखा भएर केही नबुझ्नुभन्दा चिमचिम आँखाले नै बुझेको पनि राम्रै हो। परमेश्वरको आत्माको आवाज हामीले बुझिसकेपछि परमेश्वरले हामीलाई तयारी अवस्थामा राख्नु हुँदो रहेछ। अनि तयार मानिसहरू जानको लागि र गएर देश कब्जा गर्नको लागि, किनभने परमेश्वरले यो पृथ्वी हाम्रो हातमा दिइसक्नु भएको छ। यो पृथ्वी परमेश्वरले हाम्रो हातमा दिइसक्नु भएको छ। अनि अहिलेलाई एसिया महादेश पनि हाम्रो हातमा परमेश्वरले दिनुभएको छ, युरोपियन देश पनि परमेश्वरले दिइराख्नु भएको छ, अस्ट्रेलिया पनि परमेश्वरले हामीलाई दिइराख्नु भएको छ, अफ्रिकाको देशहरू, युएईहरूदेखि लिएर सबै देशहरू। तर परमेश्वरले त्यो कब्जा गर्नको लागि पठाउने ग्रुप पनि राख्नु हुँदो रहेछ, जाने ग्रुप पनि राख्नु हुँदो रहेछ। सबले यसो गर्दै भन्नुहोस् न, यसो गर्नुहोस्, पठाउने ग्रुपहरू पनि, वरदान भएकाहरू पनि राख्नु हुँदो रहेछ, लेस लगाएर बाई गर्नेहरू पनि परमेश्वरले राख्नु हुँदो रहेछ। हालेलुया। हेब्रोन कम्युनिटीमा तपाईँहरू जतिजना यहाँ अहिलेसम्म रहनु भएको छ, तपाईँहरूले पठाउने ग्रुप बनिनु भयो हेब्रोन कम्युनिटी, परमेश्वरलाई धन्यवाद होस्। र तपाईँहरू त्यसमा एग्री गर्नुभयो नि त, सहमत जनाउनु भयो। अनि बाई गर्ने ग्रुप अस्तिको सालमा हेऱ्यो भने त हाम्रो अपोस्टल जोएल लाउती, हाम्रो एल्डर राजु थुलुङ, प्रभुको दास एल्डर जोना फागामी र बुद्धिराजज्यूहरू बाई गरेरै गएको होइन त। प्रभुलाई धन्यवाद होस्। गएर तर खबर ल्याउनको लागि, खबर पुर्याउनको लागि त आउनुभयो नि त। फेरि म त बिजी छु कि अब हङकङ बिर्सेला त भनेको छैन नि त। अब उहाँहरू जतिको बिजी त हुने त अरूको त हुने कुरै भएन। प्रभुलाई धन्यवाद होस्। तर मूल कुरा चाहिँ के हो भने फेरि पनि त्यो खबर यहाँ ल्याउनको लागि परमेश्वरले नै पठाउनु भएको, उहाँ आफै आउनु त भएको होइन। यो चाहिँ परमेश्वरलाई खुब मन पर्दो रहेछ। अनि जाने ग्रुप अब ठेल्नु पर्यो भने चाहिँ सबभन्दा गाह्रो। फेरि अहिले मिनिस्ट्रीमा चाहिँ बढी मात्रामा ठेल्नुपर्ने स्थितिहरू छ। अटेरी पनि यति साह्रो छ, ठेल्दा पनि यति चाहिँ हल्लिन्छ। त्यो मिनिस्ट्री पनि छ नि त, त्यो मिनिस्ट्री पनि छ ठेल्नुको अर्थ। अहिले मेजोरिटी सेवकाई मैले यत्रो लामो सेवकाई हेर्दै हेर्दै आएँ, अनि अलिकति पैसा दियो भने चाहिँ यति अलिक हल्लिन्छ, अलिक थप्यो भने अलिक फट्याङ्ग्रा जस्तो उफ्रिन्छ। त्यो त पैसाको बलमा भयो नि। पैसाको बलमा सेवकाई हुँदैन, पवित्र आत्माको फोर्समा सेवकाई हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरले हृदय छान्नु भएको कारण चाहिँ त्यो रहेछ। पृथ्वीमा पैसा नभएको होइन, छ, र पनि त्योबाट चाहिँ हुनेवाला चाहिँ छैन। त्यो केही सानो सहयोग मात्रै हो। त्यो हृदयले नै गरेन भने पैसाको थाकमा पुरिएर मर्छ बरु। के भयो दाइ, यो केले थिच्यो मलाई? ऊ आफैलाई थाहा छैन। फेरि धेरैजना प्रशस्त पैसा कमाएर थुनिएरै मरेको चाहिँ थाहा छैन, यसले नै मलाई थिचेको भनेर त थाहा छैन। सायद यहूदा इस्करियोती त्यस्तै मध्येहरूमा एउटा हो। अघि अहितोपेलको पनि कुरा हुँदै थियो, तपाईँ होइन अहितोपेलको कुरा गर्ने भाइ दिपेन्द्र, हजुर दिपेन, ओके। र हामी तौलिन सकौँ, त्यो कुराहरूलाई तौलिन सकौँ, किन परमेश्वरले हामीलाई जाने ग्रुपहरू पनि दिनुभयो। युके जाने ग्रुपहरूको लागि, युरोप देशको लागि युकेमा बसेर बसोबास मात्रै गरेको उहाँ जानु चाहिँ युरोपको लागि जानुभएको। आमेन। के को लागि जानुभएको? युरोपको लागि जानुभएको, बस्नु चाहिँ युके। अब प्रभुलाई नपाएको मान्छेहरू चाहिँ एउटा देश ताकेर जान्छ र उनीहरूको धुनै अर्कै, जमिन किन्यो यतिको घर पाउँछ, यतिको पाउँछ, मेरो नाता म यतिकै जान्छु अरे। उनीहरूको जानुको तरिका बेग्लै छ, तर मिसनरी भएर जानुको तरिका बेग्लै छ। हामी त्यो देशमा रमाइलो गर्न गएका हुँदैनौँ। परमेश्वरले एउटा दिनुभएको जुन जिम्मेवारी छ त्यो लिएर उहाँहरू जानुभएको छ। अनि आउँदो दिनमा तपाईँहरू कतिजना युके नै जानुपर्छ त होइन होला नि त। कतिजनालाई परमेश्वरले सायद अर्को ठाउँमा पठाउनुहुन्छ होला। तपाईँ जाने बेलामा तपाईँले जुत्ता पाइसक्नुहुन्छ, लेस पाउनु अलिकति टाइम लाग्छ होला, अनि डाइटिङ बस्दै गर्नुहोस्। आफ्नै भुँडीले चाहिँ त्यो अब लेस समात्नु दिएन भने त गाह्रो भयो नि त, होइन जो सर? उहाँको त छोरीहरू छ र। हालेलुया। अनि प्रभुले मलाई चाहिँ स्लिम फिगरको बनाउनु भएको कारण चाहिँ त्यो रहेछ। हामी जानेमा पर्छौँ त जानेहरूले चाहिँ परमेश्वरको महिमा गर्ने रहेछ। हालेलुया। त जानेहरूले परमेश्वरको महिमा गर्छ। अनि आउँदो दिनमा जुन जुन ठाउँको लागि परमेश्वरले हामीलाई बोझ दिन्छ हामी आफै पनि गरौँ, अनि साथसाथै सकभर हामी साथीलाई खबर पनि गरौँ। किन परमेश्वरलाई चाहिँ नामै एकदलीय होइन, फेरि नामै हाम्रो सेवकको नाम पञ्चदलीय। जतिसुकै तपाईँ सम्पन्न किन नहुनुहोस्, तर एक्लै चाहिँ नगर्नुहोस्। मैले अघि भने पैसाको बलमा हुँदैन सेवकाई, यो चाहिँ ईश्वरीय वरदान वरदान मिलेर चाहिँ हुन्छ। हाम्रो टोटल फोकस चाहिँ एफिसी 4:11 भएको राम्रो हो। तर अहिले डिनोमिनेसनल चर्चेस र अर्गनाइजेसनल चर्चेसहरूमा चाहिँ त्यो नभएको कारणले नै हो खासमा यो। अहिले मैले जति पनि सन्देश दिइराखेको छु सबै चर्चेसहरूलाई, परमेश्वरलाई चाहिँ फुटेको मन पर्दैन, तर तन्केको चाहिँ मनपर्छ। यो दुईटा भाषा छ, एउटा फुट्नु, अर्को चाहिँ तन्किनु। तन्केको पनि फुटेको जस्तै नै हो, तर परमेश्वरलाई तन्केको चाहिँ मनपर्छ। फुटेकोमा चाहिँ मनमुटाउ छ, तन्केकोमा चाहिँ सहभागिता, सहकारिता, साझेदारिता, हात मिलाएर मेलमिलापमा अङ्गालो मारेर आँसु चुहाउँदै भए पनि बिदाई त गर्नुपर्छ नि।
त्यो स्टाइल छ बाइबलमा। तर कतिवटा चर्चहरू गर्नु त गर्यो, तर गरेर पनि उकालो चाहिँ लागेन। नयाँ मण्डली त खोल्यो नि कतिजनाले, नयाँ मण्डली खोल्यो, एकान्तमा बसेर रुन्छ पनि, प्रभु के भएको यस्तो, आँसु चुहाउँछ एक्लै कोठामा, अनि अर्को व्यक्तिलाई सोध्दैन क्या, इगो प्रब्लम फेरि त्यो। अनि परमेश्वरले भन्छ रु, अझै रु। तँलाई नेपाली भाषाको भाषा पनि आउँदैन, किन रुइस मङ्गले आफ्नै ढङ्गले। परमेश्वरको आवाज यही हो, स्पष्ट छ बाइबलमा। बाइबलमा भएको कुरा देखेर अगाडि बढ्यो भने उन्नति भइगयो। बाइबल चाहिँ नहेर्ने अरे, धुरु धुरु रुँदै कार्पेट चाहिँ कुहाउने अरे। परमेश्वरको बच्चाले त्यसो भन्दैन। इभन दाउद जस्तो विद्वान मान्छेलाई पनि नातान जस्तो अगमवक्ताको खाँचो पर्यो। पर्यो त, परमेश्वरले नातान पुर्याउनु पर्यो नि, नत्र भने दाउदलाई के कुराको खाँचो थियो? र पनि फेरि एकपल्ट सहभागिता, फेरि एकपल्ट रिअलाइनमेन्ट चाहिन्छ नि हामीलाई। अनि यो परमेश्वरको डिजाइन हो। परमेश्वरले जोरदार एकपल्ट ताली बजाएर रिअलाइनमेन्ट 2.0 ओ कि 0 हो यो। हालेलुया। यो भइरहनुपर्छ, यो पुनर्मिलन, अनि एक आपसमा फेरि बातचित, फेरि के कसो भयो भनेर सरसल्लाह गर्ने यो समय हो। अनि हामी यहाँनिर एक्लै एक्लै बोल्न आएको होइनौँ हामी यहाँनिर। अनि हजुरसित हिजो पनि खाजा खाँदै गर्दाखेरि, होइन खाजा खाएको बेलामा होइन होला, थुप्रै ठाउँमा बातचित भयो, यो बिर्सिहाल्दो रहेछु। अनि घरि एक दुई कुरा म गर्ने, अनि अलिकति जोल सरले बोल्नु हुने र अरू हेरेर अनि हामीले चाहिँ हङकङ ग्रुपले पनि केही राख्छ कि भनेर एकछिन चुप्पो लागेको मात्रै, खास मुख चाहिँ चिलाइसक्यो। अनि सुन्न खोजेको हो, किनभनेदेखि प्रभुलाई धन्यवाद हो, तपाईँहरू चाहिँ पठाउनेहरूमा पर्नुभयो कि, अनि पठाउनेहरूको पनि केही अनुभव हामीलाई सुन्न हामीलाई इच्छा हुन्छ। अनि हामी जानेमा पऱ्यौँ, तपाईँहरू पठाउनेमा पर्नुभयो। यो त एकदमै परमेश्वरको डिजाइनमा भएको साझेदारिता हो। मैले त यसलाई स्वीकार गरेँ। गर्दा हामी जानेहरूले चाहिँ भन्दैछौँ, अब यो केही दिनभित्रमा हजुर पठाउनेहरूले पनि हामीलाई केही न केही भन्नु पर्यो, यसो त्यसो, हाम्रो यस्तो छ, हामी यस्तो ठाउँमा छौँ र हामी यसो गर्दैछौँ, अनि हामीलाई यस्तो सुविधा भएको छ, यस्तो असहज भएको छ, त्यसो पनि हामीलाई भनिदिनु भयो भने हामीलाई पनि थाहा हुन्छ, ए पठाउनेहरूको पनि जुत्तामा अलिकति काँटी निस्किसकेछ। एकछिन ल बिचरा बुझिदिनु पऱ्यो नि त, फेरि त्यहाँ काँटी छ कि त ठोक्नु पऱ्यो कि त काँटी निकाल्नु पऱ्यो, या त अर्को जुत्ता फेर्नु पऱ्यो। यस्तो त आइ नै बस्छ जीवनमा, हाम्रो माण्डलिक स्थितिहरूमा पनि। र हामी साझा ढङ्गले एक आपसमा आफ्नो मनका कुराहरू पनि गर्नेछौँ। अनि अस्तिको स्टेजबाट हामी अलिकति माथिल्लो स्टेजमा जानेछौँ। सधैँको कन्फरेन्समा चाहिँ हजुरलाई प्रार्थना गराइ माग्नु पर्यो, मलाई थाहा हुन्छ उसलाई पक्का टाउको मात्रै दुख्यो। यो चारैतिर जाँदाको कन्फरेन्सको स्थिति हो त्यो। हामीले चाहेको चाहिँ हामी चाहिँ अलिकति मच्युरिटीतिर जान लागेको अनि अरूलाई पनि लान खोजेको चाहिँ त्यो कन्फरेन्सको त्यो स्टाइल चाहिँ बदलाउँ भनेको। त्यो त तिमी आफै सुनाउमा ए टाउको दुख्ने त्यो हट भन्ने बित्तिकै त्यो त हुन्छ नि त, गइ त हाल्छ। त्यो त अधिकार पाइसकेको छ। त्यहाँ किन प्रेरितकै हात चाहियो फेरि, त्यो सानो न सानो हात, त्यसको लागि होइन। त्यसको लागि टाइम बर्बाद नगर्ने हामीले, किन परमेश्वरले हामीलाई अलिकति अर्को लेभलमा परमेश्वरले लाँदै हुनुहुन्छ। एग्री? बुढीहरूलाई देखाइदिनुहोस् त्यसो भए, पहिलाको जत्रै रहेछ।
हालेलुया। त म खुसी छु, म जानेमा परेँ। अनि स्पष्ट रहेछ जानेहरू मध्येमा बाइबलमा चाहिँ क्लियर कट हिसाबले केही कुरा पनि रिजर्भ नगरिकन जानेहरूमा दुईटा मात्रै वरदान रहेछ बाइबलमा, त्यो चाहिँ प्रेरित र प्रचारकको मात्रै रहेछ। जानु त जान्छ पास्टर पनि, तर पनि क्लियर कट हिसाबमा जाने चाहिँ प्रेरित र प्रचारक मात्रै देखेँ मैले अहिलेसम्म। अझै खोज्दै जाँदा अरू भेटाए मलाई थाहा छैन। अहिलेसम्मको अध्ययनमा चाहिँ मेरो आफ्नै जीवनलाई अध्ययन गर्दा अनि प्रचारकहरूलाई अध्ययन गर्दा यो दुईटा वरदान चाहिँ जुन मण्डलीमा आउँछ उनलाई चाहिँ बिदाई दिनै पर्छ मण्डलीले, चाहे त्यो भारतको मण्डली होस्, चाहे त्यो नेपालको मण्डली होस्, चाहे त्यो युकेको मण्डली होस्, चाहे त्यो युएसएको मण्डलीले होस्, कुनै पनि ठाउँको मण्डली, त्यो दुईटा वरदान भएको मानिसहरूले चाहिँ जुत्ता लगाइसकेको हुन्छ अनि लेस कसिसकेको हुन्छ अनि इभन उनको परिवारले पनि कुरा बुझेको हुन्छ। प्रेरित र प्रचारकको परिवारको स्थिति अर्कै हो, सबैसँग मिल्दैन, तिनीहरूले पनि कुरा बुझेको हुँदो रहेछ। तर जुन परिवारमा प्रेरित होइन, जुन परिवारमा प्रचारकको वरदान छैन, अनि ऊ चाहिँ जानु खोज्यो भने फेरि एकपल्ट फेरि कोर्ट कचहरी हुन्छ। अनि प्रभुलाई नपाउने कोर्टको जजले कुरा सुनिलिनुपर्छ फेरि, हजुरको चाहिँ के भयो अरे? अब सर महाशय हजुरलाई के भनौँ, यो मेरो श्रीमान अब भन्नु छैन, रुनु थाल्यो फेरि। त्यो जज पनि छक्कै पर्छ, यहाँ कटघरमा बसेपछि त भन्नुको लागि उभ्याएको नि त, उसको इमोसनल त्यो रुन अनि केही पनि होइन रहेछ। खासमा चाहिँ उसको श्रीमानले चाहिँ म फल्ना ठाउँमा गएर सेवकाई गर्छु भनिदिएपछि त्यहाँदेखि चाहिँ बिजोग भएको रहेछ। भनेपछि त्यो वरदान छैन त्यहाँ, त्यो रहर मात्रै हो। कतिजनाको जान्छ जानु चाहिँ, तर रहर मात्रै हो। पहिला कुरो त उसले आफ्नो श्रीमतीलाई भन्नै जानेन, तिमी जेसुकै गर म हिँडेको भन्दैछ। त्यो पाराले चाहिँ प्लिज नजानुहोस्। तपाईँको श्रीमतीले नै यसो 2000सम्म दिएन भने अरूले दिएकोले हुँदैन, किनभने जाने मान्छेले क्लियर कट हुनुपर्छ, म जाँदा मेरो घर प्रार्थनामा बस्नुपर्छ, रुने होइन। त्यो माहौल प्रेरित र प्रचारकले चाहिँ बनाएको चाहिँ हुन्छ। अनि भोलिको दिनमा परमेश्वरले तपाईँलाई पनि त्यहाँ हाम्रो जोएल सर जस्तो अनि हाम्रो बेनीको एउटा प्रचारक छ, पिटर थापा भन्छ, ऊ चाहिँ नेपाल दार्जिलिङको हो, तर परमेश्वरले जानी जानी उनलाई एक्सिडेन्टमा पार्नुभयो अनि 6 घन्टा मऱ्यो त्यो मान्छे, 6 घन्टा मऱ्यो। त्यसपछि परमेश्वर घरमा जाँदाखेरि रमाइलो लागेछ, म यतै बस्छु भनेछ, तँलाई एकछिन हेर्नु मात्रै ल्याएको यो, तँलाई मैले जे काम अराएको थिएँ, तँलाई मैले पास्टर हुनको लागि बोलाएको चाहिँ थिइनँ, तर तँलाई मैले प्रचारक भएर धेरै आत्माहरू चाहिँ प्रभुको राज्यमा ल्याउनको लागि तँलाई मैले बोलाएको थिएँ, तर तैँले तेरो घरको स्थितिले गर्दाखेरि 1 लाख कमाउने दुधको व्यापार गरिस् र तँलाई मैले दुधले नै नुहाइदिएँ। लु, निकै ठुलो व्यापार गरिहाल्यो उसले, पैसा त प्रशस्त कमायो। अनि प्रशस्त कमाएपछि त्यो स्थिति भयो। अनि अहिले पनि उनको श्रीमती चाहिँ यतै छ, दार्जिलिङमै छ, अनि बेला मौकामा आउँछ। अनि जब एक हप्ता जति बस्छ उसको श्रीमतीले भन्दछ, जाऊ जाऊ, किन यहाँ ज्वरो आउँछ, कसले स्याहार्छ? फेरि यस्तो त घर बस्नु बित्तिकै उसलाई ज्वरो आउँदो रहेछ, घरबाट निस्किएपछि त जाति हुँदो रहेछ। ऊ आफैले भनेको मलाई मजा लाग्यो त्यो कुराहरू। अनि बिचरालाई थाहा भएन, मैले चाहिँ हिसाब लगाएँ, यो चाहिँ सुन्दर एउटा वरदान छ, प्रचारकको वरदान हो।
पास्टरको वरदान भएको भए चाहिँ अर्कै हुन्थ्यो, तर प्रचारकको वरदानको त्यस्तो हुँदैन। त्यो फरक छुट्याउनै पर्छ, फरक छुट्याउनु पर्छ। त्यो फरक नछुट्याउँदाखेरि मण्डलीहरूमा गाजे माजे भएको छ। प्रभुलाई धन्यवाद। किनभने हामीलाई के मनपर्छ त्यो होइन, परमेश्वरलाई के मनपर्छ त्यो चाहिँ हो। सबले यसो गर्दै भन्नुहोस् त, मलाई के मनपर्छ त्यो होइन, परमेश्वरलाई के मनपर्छ त्यो चाहिँ हो। छेउको साथीलाई भन्नु, बुझिस् भन्नुहोस् न। हालेलुया। त मैले नेपालमा भएको पिटर थापा जो चाहिँ जाने वरदानमा पर्छ, अनि उनी गए पनि अहिले बेनीमा, उसको स्टेसन चाहिँ बेनीमा हो, तर बेनीमा मात्रै बस्दैन, तर ऊ नेपालको झन्डै 77 जिल्ला चाहिँ गएर सुसमाचार सुनाइसक्यो। अनि मैले सिलगढीमा लकडाउनभन्दा अलिकति अगाडि, लकडाउनभन्दा अलिक अगाडि मसँग परमेश्वर यसरी बोल्नुभयो, तैँले आजभन्दा 28 वर्ष अगाडि जुन किताब निकालिस् पञ्चदलीय सेवकाई, अनि त्यो एलटिटिआईको क्लासमा, भिबिएस, भिक्ट्री बाइबल स्कुलमा, थुप्रै बाइबल स्कुलहरूमा पनि पञ्चदलीय सेवकाई म पढाइ बन्नै बस्छु। अनि सेमिनारहरूमा पनि प्रायः पञ्चदलीय पढाउनु भनेर बोलाउँछ। त्यो मैले गर्दा गर्दै पनि परमेश्वरले मलाई अर्को एउटा स्टेजमा लान चाहनुभयो। अनि मैले प्रभुलाई भने, प्रभु यो अर्को स्टेज के हो? अनि अर्को स्टेज चाहिँ मिनिस्ट्री होइन, अब मिनिस्टर्स तैँले देखाउनुपर्छ। मानिसहरू चाहिँ साँच्चीकै प्रेरित को हुन्छ, साँच्चीकै अगमवक्ता कस्तो हुन्छ, साँच्चीकै प्रचारक कस्तो हुन्छ, साँच्चीकै पास्टर कस्तो हुन्छ, अनि साँच्चीकै बाइबल शिक्षक चाहिँ सँगसँगै पाँचैजना तैँले देखाउनुपर्छ भनेर जब परमेश्वरले मलाई बताउनु भयो। तर त्यति बेला लकडाउन भएको थिएन र सजिलो पर्यो। अनि सिलगढीमा चाहिँ हाम्रो एउटा भाइ छ, मोजेस चाहिँ अलिक छिटो छ, मिडियाको कामहरू गर्छ, र उसलाई मैले एउटा ब्यानर बनाउनु लगाएँ। ब्यानर बनाउनु छ, म फाइभ पोल मिनिस्ट्री चाहिँ बेसी भयो मानिसहरूलाई बताएको। अब मिनिस्ट्रीलाई अगाडि बढाएर लाउने मिनिस्टर्स हुन्छ, सेवकहरू नै प्रेरित नै देख्नुपर्छ। तिनीहरूले प्रेरितको बारेमा सुन्नु हुँदैन, प्रेरित देख्नुपर्छ। अगमवक्ताको बारेमा सुन्नु हुँदैन, अगमवक्ता गएर त्यहाँ अगमवाणी हुनुपर्छ। प्रचारकको बारेमा सुन्नु हुँदैन, प्रचारकले प्रचार गर्दा र पास्टरले गरेको सेवकाईमा अलिकति फरक छ, त्यो देखाउनु नै पर्छ। अनि त्यसले गर्दाखेरि 5जना छाने मैले। नम्बर 1 म आफै प्रेरितमा छाने, अगमवक्ता डाक्टर प्रमोद राई, अनि प्रचारक पिटर थापा, पास्टर सञ्जय तामाङ, अनि त्यसपछि विजय सुब्बा तुम्बापु, फाइभ पोल मिनिस्ट्रीमा पनि अहिले एक्सपर्ट छ मान्छे। अनि 5जना छाने। अनि विजय सुब्बा चाहिँ मेरो नाति पनि पर्छ, अनि साइनोले चाहिँ नाति परेको हो। मलाई सजिलो पनि पर्यो, नाति भनेपछि अलिक हेप्नु पनि भ्याउँछ। अनि आफ्नो त गाडी थिएन, अनि मैले नाति केटालाई भने, तिम्रो त गाडी सेतो पनि छ, राम्रो पनि छ, एकदमै डिजाइनसँग किनेछ है भन्नुको अर्थ चाहिँ त्यो चलाउनु खोज्नु हो त बाजे, हो त अरे, अँ हो त होइन कि तिमीले ड्राइभ गर्नुपर्छ। र हामी 4जना चाहिँ पछाडि बस्छौँ र गफ गर्दै हामी गाईघाट, नेपालको गाईघाटमा 2 दिनको सेमिनार हुन्छ। अनि त्यति बेला चाहिँ हामी 5जना उभिएर उनीहरूले देख्छ हामीलाई। अन्त यो काम चाहिँ गर्नुपर्छ। 2 दिन रामपुरमा, त्यसपछि 2 दिन चाहिँ हेटौडामा, त्यहाँ रुबेन राई भन्ने हुनुहुन्छ, उसको ग्रेस क्याफे पनि छ त्यहाँनिर। अनि उनीहरूलाई मैले भनेको, तर हामी लिडर्सहरू त्यहाँ जाँदा विश्वासीहरूसितको कुरा हुँदैन हाम्रो अहिलेलाई। पहिले चाहिँ लिडर्सहरूलाई देखाउने, अनि लिडर्सहरूले जब कुरा बुझिसक्छ त्यसपछि चाहिँ 5जना यस्तो यस्तो मान्छे आएको थियो भनेर विश्वासीलाई बताइदिँदा हामी पनि हेरौँ न भनेपछि मात्रै अर्को सेमिनार राख्ने भनेर त्यो हिसाबले गएको थिएँ। अनि रामपुरमा 2 दिन भयो, अनि हेटौडामा चाहिँ 2 दिन भयो। हामी जानेहरूमै पऱ्यौँ। प्रभुलाई धन्यवाद होस्। र मैले तपाईँलाई के बताउँदै थिएँ भने त्यो चाहिँ भारत र नेपालमा कम्प्लिट गरेर डिस्ट्रिक्ट डिस्ट्रिक्टमा पुर्याउनको लागि तयारी हुँदै थियो। तर यो लकडाउनले अलिकति गाह्रो चाहिँ भयो। र फेरि पनि आउँदो दिनमा परमेश्वरले मलाई अनुग्रह गर्नुभयो भने त्यो प्रकारको टिमलाई चाहिँ इन्ट्रोड्युस गराउँदै जाने दर्शन मेरो हराएको चाहिँ छैन। अनि अझै पनि मानिसहरूलाई प्रुफ दिनै पर्नेछ, हामी जानेहरूमा पऱ्यौँ।
जानेहरूमा पऱ्यौँ भन्दै पेटी बाँध्दै सुत्दै खाँदै पर्दैन। जानेहरू चाहिँ साँच्चीकै यस्तै हुन्छ नि त, गयो ल बाई। जानेहरू त उसको खुट्टाको चाल हुन्छ, कुराको चाल होइन, खुट्टाको चाल हुन्छ। अनि म आशा गर्छु हेब्रोन कम्युनिटीभित्र पनि परमेश्वरले भोलिको दिनमा यहाँ कतिजना, सबैलाई चाहिँ होइन, तर सबै गयो भने चाहिँ फेरि पठाउने चाहिँ को हो फेरि? त्यसले गर्दा यो परमेश्वरले पनि जान्नुहुन्छ बाण, हामी कन्फ्युज नहौँ, कतिलाई परमेश्वरले पठाउनेमै राख्नुहुन्छ, कतिलाई परमेश्वरले जानेमै पार्नुहुन्छ। अनि हामी लिमिटेड छौँ अहिले जाने, तर भोलिको दिनमा अलिकति अनलिमिटेड पनि हुन्छ जानेहरू। आमेन। त जानेहरूद्वारा चाहिँ परमेश्वरले केही न केही गर्नुहुँदो रहेछ, तर त्यत्तिकै बराबर हिसाबमा पठाउनेहरूद्वारा पनि परमेश्वरले गर्नुहुन्छ। जानेहरू चाहिँ भयङ्कर अनि पठाउनेहरू चाहिँ सुतेको यसो भन्नु मिल्दैन, किनभने वरदानको हिसाबमा हुन्छ। अनि वरदानको हिसाबमा चाहिँ पास्टर अनि र अरू वरदानहरू छ, प्रोफेट्सहरू पनि, र साथसाथै बाइबल टिचर्सहरू अनि एल्डर्सहरू अनि डिकन्सहरू र बिजनेसको क्लासका मानिसहरू, थुप्रै प्रकारका मानिसहरू छन्। डिकनको स्वभावका भएका सामाजिक सेवका गर्ने हृदय भएका मानिसहरू पनि हुन्छन् मण्डलीभित्र। उनीहरूलाई चाहिँ परमेश्वरले पठाउने वरदानमा राख्नु भएको छ। अब आफैले आफैलाई अर्कोलाई नसोध्नु होला फेरि। अहिले क्रिस्चियनिटीमा चाहिँ यो छ, मेरो टाउकोमा टक्क हात राखिदिनुहोस् त, मेरो वरदान के हो? मैले भने त्यस्तो छैन ल, म जति गर्दा पनि हुँदैन कि, तिमी आफैले बुझ्नुपर्छ त्यो वरदान। उल्टा उल्टा चाहिँ अगमबानी गर्नु हुँदैन, किनभनेदेखि धेरैपल्ट उल्टा उल्टा भएको छ, त्यो जानेमा ठ्याक्कै पर्दैन, अनि उसलाई जानै मन पर्दैन, जानै मन पर्दैन, अनि पठाउनेले चाहिँ पठाइराखेको छ। कतिवटा ठाउँमा चाहिँ गाह्रो भयो, मिसनरी चाहिँ पठाउनु चाहिँ मिसनरी पठायो, अनि पठाउनेले पनि राम्रो ढङ्गले पठाएन होला, अनि जानेहरूले पनि बिजोग भएर भरे फर्किँदा त अर्काको श्रीमती पो ल्याएछ फेरि। अब पठाउँदा पनि अलिक होसियारै पठाउनुपर्छ नि। अनि त्यो एल्डरने आमाले पनि चिया दिँदा अलिक होसियारी दिनु नि त, त्यो प्रचारकले पनि थाप्दाखेरि हतार के को, त्यहाँ टेबल छँदैछ, दुईजनाको हात किन छुनु, एल्डर र प्रचारकको हात त झिनी नै भएछ। त त्यसले गर्दाखेरि मण्डलीको त बदनाम भयो नै, व्यक्तिको पनि भयो, परमेश्वरको त बदनाम हुन्छ नै। अनि हामी पठाउने पनि होसियार हुनुपर्छ, जस कसैलाई पठाउने होइन, जस कसैलाई पठाउने होइन। अनि जाने पनि जो कोही पनि जाने होइन, किन परमेश्वरले नै, अब्राहम त परमेश्वरले छान्नुहुन्छ नि त। अब्राहमसित त उसको दाजु पनि थियो त, हारान पनि थियो, अब्राहमसित तेरा पनि थियो, तर पनि बोलाउँदा त अब्राहमलाई मात्रै परमेश्वरले बोलाउनु भएको हो नि त। अब तेराले मन दुखाउने काम परेन, हारानले म पनि दाजु हो त, म त जेठा पो, अब जेठा त भयो नि, त्यो कानमा चाहिँ ठेडी हालेका छन् फेरि। यहाँ जेठो र कान्छोको कुरा होइन, जसले स्वर्गीय आवाज छिटो सुन्छ उसको कुरा हो। यहाँ हारान र तेराको कुरा होइन, अब्राहमको कान त चङ्खो, आत्मामा चङ्खो थियो हारान, अब्राहम। अनि प्रभुलाई धन्यवाद, अब्राहम पनि जानेमै पर्छ। अघि मात्रै भर्खरै सधैँ मसँग मेसेन्जरमा वाट्सएपमा बात गर्ने एकजना छोरी हुनुहुन्छ, सिङ्गापुरमा आएको छ। अनि मजा लाग्दो रहेछ उसलाई मेरो भोइस मेसेजहरू म सबैलाई पठाउँछु त। फलाना सिन्धुलीको सान्दानेको कुरादेखि लिएर सुरिङखिम अम्बाटारकोदेखि लिएर काठमाडौँको सहर घुमेको, अनि युएसको त झन् विभिन्न ठाउँको पठाइदिनु। अपुइ म त सिङ्गापुर छोडेर तपाईँसँगै हिँडु लु अहिले हुँदैन, त्यो तिम्रो वरदानै परेन, त्यो त जोस मात्रै हो, त्यो वरदान भन्दैन त्यसलाई, जोसमा हुँदैन। सबले भन्नुहोस् त, जोसमा हुँदैन भन्नुहोस् न, काम बिग्रिँदो रहेछ। र प्रभुलाई धन्यवाद होस्, कतिजना सेवकहरूलाई त्यो कुन लाइनमा कता हिँड्नुपर्ने थाहा नहुँदाखेरि मिनिस्ट्री पनि बिग्रियो। धेरैजना इन्टरनेसनल मिनिस्टर्सहरूको पनि मिनिस्ट्री बिग्रियो, त्यो लाइन कट गर्नु नजान्दाखेरिको। तर पवित्र आत्माको आवाज एकछिन एकछिनमा सुन्नुपर्छ हामीले। यहाँ यसो नगर, त्यहाँ यसो गर भन्ने आवाज जब हामी सुन्छौँ, हाम्रो जीवनबाट परमेश्वरको महिमा हुन्छ। आमेन। भन्नुहोस् न, जानेहरूले परमेश्वरको महिमा गर्दो रहेछ, हामी पठाउनेहरूले पनि महिमा गर्दो रहेछौँ। यति मात्रै हो, सन्तोक गर्नुपर्छ। हालेलुया। अनि म आशा गर्छु हेब्रोन कम्युनिटी जो जानेहरूमा पर्नु भएन, तपाईँ पठाउनेहरूमा पर्नुभयो, तपाईँले सन्तोक नै गर्नुहुन्छ, किनभने परमेश्वर खुसी हुनुहुन्छ तपाईँसित। सबभन्दा मुख्य कुरो चाहिँ तपाईँ जान्छ कि पठाउँछ त्यो मुख्य होइन रहेछ। मुख्य कुरा चाहिँ परमेश्वरको अनुहार हेऱ्यो, खुसी छ कि छैन बुढो मान्छे। उकालो यसो हेऱ्यो, ओठ चाहिँ लामो तन्केको छ भने तपाईँ ढुक्क हुनुहोस्। ट्रम्प जब परमेश्वरको अनुहार हेर्छ, तपाईँले परमेश्वरको यो ओठ चाहिँ ट्रम्पको जस्तो देख्यो भने तपाईँ अलिकति थरथर काम्नुहोस्। हाम्रो परमेश्वरको पनि एउटा एक्सन छ। खुसी हुँदाखेरिको एक्सन बेग्लै छ उहाँको, अनि रिसाउँदाको एक्सन बेग्लै छ। अनि म विश्वास गर्छु हामी एकछिन एकछिन परमेश्वरको अनुहार चाहिँ हामी हेर्दै गर्छौँ, उहाँको एक्सन पोजिसन हामी हेर्दै गर्नेछौँ। एक करो गएकै गर्ने छैनौँ, परमेश्वरको अनुहार हामी हेर्दै गर्नेछौँ। किन कोही बेला थाहा हुँदैन रहेछ, कोही बेला थाहै हुँदैन। सेवकाईको धुनमा परमेश्वर रिसाइसक्यो, गएको बालम त्यस्तै भयो नि त, जानेमै पर्ने हो बालम पनि हो नि त, गएला अरे। एकछिन वेट भनेको त बुझेन रहेछ, इङ्ग्लिस बुझ्दैन थियो क्या हो, बालमले बुझेन नि वेट भनेको। यसो हेऱ्यो, अक्षर चाहिँ चिन्दा रहेछ, WAI8 गएँ। धेरैजना वेट भनेको बेलामा गएको छ र चुट्टाइ खान्छ। त्यो वेट पनि छ, त्यो सिग्नल छ नि त त्यहाँ। परमेश्वरले जहिले पनि हामीलाई सिग्नलहरू दिनुहुन्छ। हालेलुया। भन्नुहोस् न, अलिअलि कुरा बुझ्दैछु म। आमेन। बालामलाई परमेश्वरले गधा धरी बोल्नु लगायो नि त, कुन भाषामा बोल्यो त्यो मलाई त थाहा छैन। फेरि बालामले बुझेछ। फेरि हाम्रो परमेश्वर चाहिँ गधालाई पनि कोही बेला परमेश्वरले बोल्न लाउनुहुन्छ। हामीले इन्कार गरेको कुराहरूसित लाई पनि परमेश्वरले बोल्न लाउनु हुँदो रहेछ। त्यो गर्दाखेरि हाम्रो आत्माको कान चाहिँ चङ्खो हुनु अत्यन्तै जरुरी छ। हालेलुया। र त्यही 30 पदमा नै रहेछ यो, हामी तुरन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी सहजै जित्न सक्छौँ। अनि यो दुईटै कुराहरू चाहिँ जाने र पठाउने। अनि पठाउनेहरूमा मेनली चाहिँ एल्डर्सहरूको ग्रुप, जो चाहिँ हेब्रोन कम्युनिटीभित्र तपाईँ एल्डर्सहरूको ग्रुप जसले चाहिँ मण्डलीलाई सहयोग गरिराख्नु भएको छ, हुर्काउने बढाउने तपाईँको एउटा टार्गेट छ। अनि त्यो टार्गेटमा तपाईँले पुर्याउँदै हुनुहुन्छ। तपाईँले आइतबारे सङ्गति गर्नुभएको होइन, तपाईँको टार्गेट छ। तपाईँले त्यो जुन प्रार्थना राख्दै हुनुहुन्छ त्यो एउटा टार्गेट छ। किनभनेदेखि हामी हाम्रो विश्वासी भाइ बहिनीहरूलाई एल्डर्सहरूको ग्रुपले एउटा लामो टार्गेट राखेर तपाईँलाई हुर्काउँदैछ, बढाउँदैछ। अब हेब्रोन कम्युनिटी चाहिँ कोक्रोबाट बाहिर निस्किएको ग्रुप हो। सबले भन्नुहोस् त, हेब्रोन कम्युनिटी कोक्रोभित्र थियो, अब कोक्रोदेखि बाहिर निस्किसक्यो, थिरिरी उभिसक्यो, ताते गरिसक्यो, अब ठमठम हिँड्ने बेला भइसकेको छ। त्यहाँसम्म पुर्याउनको लागि नि एल्डर्स ग्रुपले यो खटिराखेको छ। उनीहरू बाठे भएको होइन, तपाईँको खातिर नै उनीहरूले पनि जीवन दिएको।
विश्वासीहरूको खातिर नै अगुवाहरूले आफ्नो जीवन दिएको हुन्छ। अनि तपाईँहरू साँच्चै नै रेस्पोन्सिबल हुनुहुन्छ। अनि यसको हिसाब त परमेश्वरलाई तपाईँले एक दिन दिनु नै हुनेछ। परमेश्वरले एक एक कुराको हिसाब माग्नुहुन्छ, फेरि एक एक दिनको हिसाब माग्नुहुन्छ, एक एक थोकको हिसाब माग्नुहुन्छ। यो त मेरो पर्सनल म्याटर हुँदैन, परमेश्वरको दृष्टिकोणमा पर्सनल म्याटरै हुँदैन। त्यो परमेश्वरले तपाईँको सुन्दर परिवारलाई बनाउनुको लागि पनि तपाईँलाई जिम्मेवारी दिएको छ। तपाईँ जुन मण्डलीमा जानुहुन्छ तपाईँ म्याच्योर हो भने इम्याच्योरलाई उठाउनको लागि तपाईँ परिपक्व हुनुहुन्छ, अनि अपरिपक्वलाई तपाईँ जस्तै परिपक्व बनाउनको लागि परमेश्वरले तपाईँलाई वरदान दिएको हो। किनभनेदेखि सानो नानीलाई हुर्काउनको लागि आमालाई यो खालको बनाएको चाहिँ होइन। त ठुलो जिउ छ भन्दैमा सानो नानीलाई राति 12 बजी चेप्टाएर मार्नु हुँदैन। त्यो गर्दा हामी अगुवाहरूको काम हाम्रो विश्वासीहरूलाई धलीमली गर्नको लागि होइन, तर तिनीहरूलाई चाहिँ उठाएर आफू जस्तै बनाउनको लागि हो। अनि अझ भएछ भन्दा हाम्रो प्रार्थना त यस्तो पो होस्, प्रभु मैले जति सेवकाई गरेँ यिनीहरूले मलाई पछ्याउनेहरूले चाहिँ मभन्दा अलिक बेसी गरोस्। किन यो पृथ्वी हाम्रो होइन, येशूको हो। मैले मात्रै भयङ्कर गर्नुपर्छ भन्ने के छ? मभन्दा अलिक भयङ्कर गर्ने मान्छेहरू पनि जन्मिँदाखेरि म खुसी हुनुपर्छ, किनभने त्यो यीशुको रगतले धोइएको मुटु हो। परमेश्वरले हामीलाई निस्वार्थ बनाउन चाहनुहुन्छ। हालेलुया। सबले यसो गर्दा पड्काउनुहोस् त। परमेश्वरले हामीलाई निस्वार्थ बनाउन चाहनुहुन्छ। अनि म आशा गर्छु हामी प्र्याक्टिस गरौँ कि हामी प्र्याक्टिस गरौँ, त्यसरी प्र्याक्टिस गरौँ, मभन्दा उसले चाहिँ अलिक बेसी नै गरोस्। हामी बुढेसकालकोले त झन् छिट्टै रिलिज गर्नुपर्छ, छिट्टै रिलिज गर्नुपर्छ। प्रभुलाई धन्यवाद होस्। हामी संसारका जस्तो लिडर्सहरू होइन नि त, हामी पोलिटिकल लिडर्स होइन। यो पनि मैले, त्यो पनि मैले, हामी अक्टोपस हो। त्यो नहुने काम नगरौँ। परमेश्वरले जति दिनु गर भन्नुभएको छ त्यति मात्रै गरौँ, किन हिसाब त्यसको मात्रै दिने हो हामीले। तपाईँले धेरै गरेकोले हिसाब दिने होइन, विश्वासयोग्यतामा गरेको हिसाब चाहिँ परमेश्वर, त्यसमा चाहिँ परमेश्वर साह्रै खुसी हुनुहुन्छ। अनि सम्पूर्ण अगुवाहरूसित पनि मेरो अनुरोध, रिक्वेस्ट चाहिँ यही नै छ, हामी सिम्पल बाँचौँ, विश्वासयोग्य बाँचौँ, इमान्दार हौँ, आज्ञाकारी बनाऔँ, अनि बालामले जस्तो चुट्टाइ चाहिँ नखाउँ। त्यो चुट्टाइ खानुभन्दा अलिक अगाडि नै, त्यो रेड सिग्नल बल्दैछ भन्नुभन्दा अलिक अगाडि नै ग्रिन सिग्नल हामी खोजौँ। किनभने बालामले ग्रिन सिग्नल हेर्नै भ्याएन के बिचरा। र हामी पठाउनेहरूको ग्रुप हामी तयारी हुँदैछौँ। आमेन। अझै पनि परमेश्वरको आत्माले पठाउने ग्रुपलाई तयार बनाउँदै हुनुहुन्छ र अहिलेसम्म अनकन्सियस हिसाबले गर्दै हुनुहुन्छ भने आउँदो दिनमा अझ आत्मामा भएर कन्सियस हिसाबले तपाईँले गर्नुहुनेछ। टार्गेट राखेरै तपाईँले गर्नुहुनेछ, टार्गेट राखेरै यो ग्रुपलाई, यो टिमलाई, यो रेस्टोरेसनल मुभमेन्ट अगाडि बढाउने भन्ने टार्गेट तपाईँको हुनुपर्छ। कोही कोही बेला जोसमा आएर सच्चाइ ग्रुपलाई दिएला फेरि कि त्यहाँ पनि चङ्गाइ हुँदो रहेछ नि त। मान्छेको अहिलेको क्रिस्चियनहरूको ध्यान चाहिँ चङ्गाइ, कुनै के कुनै के साना साना कुराहरूमा बढी गइराखेको छ। परमेश्वरले के ताकेको? भारतमा एउटा उखान छ नि, म ताक्छु मुढा, बन्चरो ताक्छ घुँडा अरे। अनि चर्चहरूले त्यो गरिराखेको छ, परमेश्वरको डिजाइन बिर्सेको छ, अनि उसको आफ्नै डिजाइन निकालिराखेको छ, अनि परमेश्वरलाई झोक चलिसक्यो फेरि। तर प्रभुलाई धन्यवाद होस्, हेब्रोन कम्युनिटीलाई परमेश्वरले हेर्दै गर्दाखेरि उहाँको चाहिँ 32वटा दाँतै देखा परोस्। वाह, हेब्रोन कम्युनिटीका मेरा विश्वासीहरू, तिमीहरू अहिले कोक्रोमा छैनौ, अब मण्डपमा पुगिहालेको त छैनौ, तर मण्डपमा पुग्नेवाला छौ, अनि तिमीले एउटै पनि गहना चाहिँ बिर्सेका छैनौ भन्नुहोस् परमेश्वरले। त्यसको निम्ति हामी तयार हुँदैछौँ। अनि त्यो तयारी चाहिँ एक्सनमा हुँदो रहेछ। सबले गर्नुहोस् त, त्यो तयारी प्रभुको आगमनको तयारी पनि एक्सनमै हुँदो रहेछ। कतिजनाले सोध्छ नि त फेसबुकमा नि, are you ready? म वाक्कै लागिसक्यो, अस्ति रेडी भएको। त्यो सोधिरहने कुरा छैन। Are you ready होइन, यसरी रेडी हुनु चाहिँ भन नि बरु, तिमीले देखाऊ यसरी रेडी हुनुपर्छ भनेर देखाऊ। हामी नमुना हेर्न चाहन्छौँ। क्वेसनै क्वेसनको, त्यसै पनि पृथ्वी क्वेसनै क्वेसन छ, क्वेसन नगराउने अनि सोल्युसनको बाटो देखाउने। त्यो पनि हेर्दा हेर्दै बुझोस् मान्छेलाई, यो मान्छे चाहिँ आत्मामा रेडी छ भनेर। हालेलुया। अनि एउटा पठाउनेहरूले चाहिँ के गर्दो रहेछ भन्दा एउटा शब्द रहेछ त्यहाँनिर, माथिल्लो लाइनमा रहेछ, कालेबले मोसाको सामने ती मानिसहरूलाई शान्त भन्ने शब्द रहेछ। शान्त पार्न सक्दो रहेछ यो जित्न सक्ने ग्रुपहरू, अर्थात् जानेहरू र पठाउनेहरूको सम्बोधन एक भइसकेपछि त्यो कालेब ग्रुपले चाहिँ शान्त गराउन सक्दो रहेछ। कालेब ग्रुपमा आँट छ, कालेब ग्रुपमा दर्शन छ। जानेहरूको ग्रुपको आँखा हेर्नु पर्दो रहेछ फेरि, तर आँखा चाहिँ धमिलो भयो भने तपाईँले हिसाब लगाउनुपर्छ, मैले पठाएको पनि केही फाइदा चाहिँ छैन रहेछ है भनेर आँखा नै हेर्नुपर्छ। किनभनेदेखि आँखामा चाहिँ दर्शनसित सम्बन्ध छ। बुझ्दै हुनुहुन्छ नि हजुर? हालेलुया। अब यसो आँखा हेरे, ए लिम्बू आँखा, त्यो लिम्बू र बाहुनको कुरै नगर्नुहोस्, त्यो त संसारको जातको कुरा भयो। स्वर्गीय आँखा छ कि छैन? स्वर्गीय आँखा छ कि छैन? अनि त्यो स्ट्यान्डर्डमा हामीले चेक गर्न सक्नुपर्छ। त्यो मण्डली चाहिँ साँच्चीकै रियल परिपक्व मण्डली हो जसले चाहिँ आँखा चेक गर्नु सक्छ। आत्माको आँखा चेक गर्न सक्ने मण्डली। सबले यसो गर्दै भन्नुहोस् त, आत्माको आँखा चेक गर्न सक्ने मण्डली, सकभर चाहिँ सानो खालको चिम्टा भएको मण्डली। अलिक यसो चाहिँ भयो भने ए त्यो चाहिँ परिपक्व मण्डली हो। ए त्यो चिम गरेछ सुतोस् र म बक्सा बनाउँछु भने त्यस्तो मण्डली होइन। तपाईँसँग परमेश्वरले तपाईँलाई चिम्टा पनि दिनुहुन्छ, अनि त्यो चिम्टाले चरक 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 पारेर खोलिदिँदै जानुपर्छ। अनि कतिवटा देशमा म जान्छु, म त्यहाँ घुम्न गएको होइन, तर अब आँखा चिम गर्नु पनि भएन। बिचरा युएसकाहरूले अब प्राय सेवकाई अलिकति यताउति गरेर फेरि घुम्ने टाइम पनि राख्छ। अनि मलाई लाग्छ त्यो टाइमभन्दा पनि बढी अरू काम म गर्नु पाए पनि हुन्थ्यो। र जुन एक त टाइम छैन, त्यो टाइमभित्र थुप्रै परमेश्वरको योजनाहरू पुरा गरिसक्नुपर्छ भन्ने चाहिँ लाग्छ। र पनि बिचराहरू गाडी रेडी गरिसकेपछि हजुर बस्दिनुहोस् भन्नुहुन्छ, बसिदिन्छु म। अनि बिचराहरूले फोटो खिच्छ, भिडियो गर्छ, के गर्छ, तिनीहरूले नै हाल्छ। म त फेसबुकमा हाल्दिनँ पनि, युट्युबमा मैले हालेको पनि होइन, फेरि अरूले हालेको। अनि उनीहरूले हेर्दो रहेछ, कोही बुझ्नुको लागि हेर्दो रहेछ, कोही हाँसेर सुत्नुको लागि हेर्दो रहेछ। तर जे होस्, हामी बिस्तारो परमेश्वरले हामीलाई चिम्टा दिइराख्नु भएको छ। धेरैजनाको आँखा चराक चराक पारेर खोल्नको लागि चिम्टा दिइराख्नु भएको छ। सबले भन्नुहोस् त, मेरोमा पनि चिम्टा छ है भन्नुहोस् न। छेउको साथीलाई भन्नु, आँखा चिम्चा नगर म खोलिदिन्छु। आमेन। अनि तल्लो लाइनमा म एउटा तल्लो 32 पदमा पढ्दैछु। भेद लिन गएको मुलुकबाट यस्तो नराम्रो खबर ल्याएर तिनीहरूले इजरायलीहरूलाई सुनाए, हामीले भेद लिएर आएको देशले त हामी आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ।
र हामीले त्यहाँ देखेका मानिसहरू दैत्याकार रहेछन्, राक्षस जस्ता मान्छेहरू रहेछन्। र तिनीहरूले चाहिँ हामी जस्तो आफैलाई चाहिँ भन्दैछ, यहाँनिर 10जना त्यो नेगेटिभ कुरा गर्ने मानिसहरू पनि रहेछ। अनि तिनीहरूले चाहिँ आफैलाई चाहिँ दाँजेको है, दाँच्नु पनि आउँदो रहेछ। हामी त फट्याङ्ग्रा जस्तो परे। सायद उनीहरूले देखेको होला फट्याङ्ग्रा मरेपछि कमिलाको ताँतीले त्याने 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 पारेर लगेको देखेको होला। मैले पनि देखेको छु फट्याङ्ग्रा तानेको। अनि त्यो इजरायलीहरू नै उनीहरू, तर मुटु कमजोर भएको, अर्थात् परमेश्वरको नजिकमा नगएको र आँट हराइसकेको, दर्शन, आँखाको दर्शन हराइसकेको र मुटु फराकिलो बनाउनु पर्ने, अझ सिकुडिएर सिकुडिएर मेरो हिसाबमा त्यो सुकेको पाहा जस्तो, सुकेको पाहा सुकेपछि चाहिँ अल्गो हुँदो रहेछ फेरि। अनि तर त्यस्ता मानिसहरूलाई पनि परमेश्वरले फेरि एकपल्ट उठाउन सक्नुहुन्छ। तर हाम्रो वातावरण चाहिँ तिनीहरूलाई जित्न दिनु हुँदैन। हाम्रो एउटा अर्को च्यालेन्ज छ। हाम्रो अर्को च्यालेन्ज चाहिँ के छ भने, हाम्रो लागि हामी जानेर पठाउनेहरूको लागि एउटा च्यालेन्ज चाहिँ के छ भने, इभन हङकङभित्रै पनि एउटा च्यालेन्ज चाहिँ के छ भने, नेगेटिभ बोल्ने सङ्ख्या मण्डली बेसी होला। फेरि नेगेटिभ बोल्ने सङ्ख्या बेसी भयो भन्दैमा हामी मात्रै अन्त कहिलेसम्म हौ भनेर तपाईँले मन सिकुडाउनु भएन। डायमन्ड चाहिँ सबैले किन्ने चिज होइन। सबले पड्काउँदै भन्नुहोस् त, डायमन्ड चाहिँ सबैले किन्ने चिज होइन, किनभने त्यो बालुवा होइन। तपाईँले जुन सत्यता पक्रिनु भएको छ, मैले जुन सत्यता पक्रेँ त्यो डायमन्ड हो र सबैको हातमा हुनुपर्छ भन्ने छैन। त्यसलाई कमन बनाउनु पनि हुँदैन, किन परमेश्वरले नै कमन बनाउनु हुन्न यसलाई। र हामी बिसन्तोक पनि नगरौँ, तर सुती पनि नहालौँ, बाँड्ने चाहिँ कोसिस गरौँ। उनीहरूले पनि उनीहरूको हातमा पनि कुनै न कुनै बेला समय आउँछ, समय लाग्छ, उनको हातमा पनि डायमन्ड हुनेछ। हाम्रो घोषणा चाहिँ त्यही हो, कालेबको घोषणा त्यही नै हो। अनि हामीलाई परमेश्वरले यहोशू र कालेब दिइसक्नु भएको छ। 10जना नेगेटिभ बोल्ने मानिसहरू भए तापनि पोजिटिभ बोल्ने यहोशू र कालेब हामीसित छ। सबले भन्नुहोस् न, 10जना नेगेटिभ बोल्ने, कालो तुवालो ल्याउने मानिसहरू भए तापनि कालो बादल हटाउने यहोशू र कालेब कमसेकम हामीसित छ। ढ्याप्पै पार्नुहोस् न साथीलाई, ढुक्क बस ल। हालेलुया। आत्माको दुनियाँमा परमेश्वरले हामीलाई यहोशू र कालेब बनाइसक्नु भएको छ र परमेश्वरको पक्षबाट भएर हामी बोल्छौँ। यहोशू र कालेबले मानिसहरूको पक्षबाट, डिनोमिनेसनल पक्षबाट, अर्गनाइजेसनल सेटअपको पक्षबाट बोलेनन् उनीहरू, रेस्टोरेसनल पक्षबाट बोले यहोशू र कालेबले। अनि यसरी आज जुममा सुन्दै गर्नुहुने मेरा प्रियहरूसित मेरो आग्रह छ, अब हामी कालेब र यहोशूको पक्षबाट भएर हामी जाँदैछौँ, बोल्दैछौँ है, हामी बोल्दैछौँ, बोल्नु पनि पर्यो। अनि प्र्याक्टिस गरौँ, यो कुरो डेली बोल्ने प्र्याक्टिस गरौँ। कोही कोही फेरि रिअलाइनमेन्ट कुनै कम्ती सालमा गर्नु नपरोस्, कहिले पर्खिबस्नु, यसको आवश्यकता छ होला आफ्नो टाइममा, तर पनि हामी चाहिँ परमेश्वरले जोडिसकेपछि यो यस्तो सेलोटेपले टालेको छ, इन्द्रको बाउ चन्द्रे आयो भने पनि यो सेलोटेप चाहिँ निकाल्दैन। म आशा गर्छु तपाईँहरू जुनै पनि देशमा पुग्नुहोस्, तर यो परमेश्वरले टालिसक्नु भएको छ। हामी एकाअर्कासितको हाम्रो जुन सम्बन्ध छ त्यो यथावत नै रहनेछ। के के होला नि जिन्दगीमा, त्यस्तै हो, थुप्रै किसिमको प्रभावहरू छ त्यहाँनिर, तर हाम्रो सिद्धान्त बिर्सने छैनौँ हामी। परमेश्वरले हामीलाई एउटै सेलोटेपले टालेको छ।
यसरी पड्काउनुहोस् न हौ, पड्किन्छ त। परमेश्वरले हामीलाई पुनरुस्थापनाको, रेस्टोरेसनको सेलोटेपले टालेको छ। अरूलाई दियो भने त ठहरै हुन्छ होला। हालेलुया। हामी एक भएका छौँ, किन परमेश्वरले हाम्रो हातमा जिम्मेवारी एकजनालाई मात्रै जिम्मेवारी दिएको छैन। यो त टिमलाई परमेश्वरले, पञ्चदलीय सेवकहरूलाई परमेश्वरले जिम्मेवारी दिएको छ। र यसरी गर्दा ठुलो दल मिलेर अझै पनि आउँदो दिनमा परमेश्वरले भन्दै जान्छ होला नि त, युरोपले यो ढङ्गले काम गर, अस्ट्रेलियाले यो ढङ्गको काम गर, अस्ट्रेलियाको लिडर यो हो, युरोपको लिडर यो हो, अनि एसियाको लिडर यो हो, र उसको लिडरसिपमा यसरी जानु भनेर परमेश्वरले बताउँछ होला नि त। कुनै दिन नअत्तालिकन पर्खाउँ, परमेश्वरले बाँड्नुहुन्छ। तर परमेश्वरले बाँडेकोमा ढिट चाहिँ बन्नु भएन, कि परमेश्वरले बाँड्नु भएपछि हामी जसरी भए पनि पृथ्वीमा परमेश्वरले के काम गर्न लाग्नु भएको छ त्यो हेर्ने दिन आउँदैछ। हामी हेर्दैछौँ, हाम्रो आँखा चौकिलो हुँदैछ। परमेश्वरले हामीलाई ठुलो र फराकिलो सेवकाई दिनुहुँदैछ। सबले हात हल्लाउँदै हुनुहोस् त। परमेश्वरले हामीलाई ठुलो र फराकिलो सेवकाई दिनुहुँदैछ। बजेट सानो नै होस्, सेवकाई ठुलो हुन्छ। बजेटको आधारमा हुँदैन सेवकाई, त्यो त परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। परमेश्वरले त मिराकल गर्नुहुन्छ। तपाईँले गन्दा गन्दै तपाईँ छक्कै पर्नुहुन्छ, यति मात्रै हुनुपर्ने, किन बढ्यो यो, यति मात्रै किन बढ्यो? तपाईँ चुपचाप प्रभुलाई धन्यवाद चाहिँ भन्नुहोस्, हिसाब चाहिँ ठिक राख्नुहोस्, तर बढ्छ त्यो। इभन मेटेरियल थोक, इकोनोमिक थोकको जीवन, त्यसमा पनि परमेश्वरले बढोत्तरी ल्याउनुहुन्छ। मन्ना फिनान्सलाई परमेश्वरले त्यतिकै सिकुडाएर लानुहुन्न, किनभने परमेश्वरले तोकेको कुरा हो त्यो। परमेश्वरले सही छाप गर्नुभएको छ। त परमेश्वरले सही छाप गरिसकेपछि नि कोही पनि उठ्नु सक्दैन, किनभने यशायाह 54:17 पदमा परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको विरुद्धमा कुनै पनि आक्रमण चाहिँ काम लाग्दैन, कुनै पनि हतियार काम लाग्दैन। शैतान त जुरुक जुरुक उठ्छ नि, त्यो त त्यसको त बेहोरा कहाँ छ र? तलबाट आएको उसलाई त रिस मात्रै उठ्नुपर्छ, अनुहार हेर्दै नदेख्ने खालको छ। फेरि कराउँछ, आवाज नगर्छ, ए ए चुप। हामी उज्यालोको सन्तान हो, आवाजै ठुलो छ। हालेलुया। थुप्रै प्रकारले त्यसले परीक्षा ल्याउँछ, थुप्रै प्रकारले त्यसले बन्द गर्ने कुरा गर्छ, यो त्यो निराशा ल्याउन सक्छ। तर निराशाको बादलमा हामी अल्मलिँदैनौँ, उज्यालो ज्योतिमा हामी गइहाल्छौँ, किन परमेश्वरले हामीलाई त्यो आयाममा लानु हुँदैछ। हालेलुया। एकपल्ट इन्डियाको हालेलुया गरौँ न, पन्जाबी हालेलुया। हालेलुया, आमेन। अनि यो जुन शब्द छ निलिहाल्दो रहेछ भन्ने शब्दमा मलाई के लाग्यो भने यो उनीहरूलाई लाग्छ निलिहाल्नुको अर्थ चाहिँ उनीहरूले त्यो मान्छेलाई मात्रै निल्नु सक्दो रहेछ माछाले, जसले चाहिँ अटेरी गर्छ। बाइबलमै छ है, योनालाई मात्रै निल्नु सक्यो, आज्ञाकारी पावललाई त निल्नु सकेन नि। योनालाई पो निल्नु सक्यो त, सुक्खा हाडहरूलाई अगमबानी गर्ने इजिकियललाई त निल्नु सकेन नि। सबैलाई निल्न सक्ने ताकत छैन त्यसको, किनभने इजिकियलमा अभिषेक छ, पावलमा अभिषेक छ, बर्नबासमा अभिषेक छ, यहुदा र सिलासमा अभिषेक छ, अपोलोसमा अभिषेक छ। अनि अभिषेक भएको मान्छेलाई त्यसले निल्नु खोज्यो भने त्यसको पनि फ्युनरल सर्भिस सक्दैन। अनि म त ग्यारेन्टी दिन्छु, परमेश्वरको आत्माले मलाई अभिषेक गर्नुभएको छ, अनि कुनै पनि ग्रुपले मलाई निल्नु खोज्यो, मलाई थाहा छ अब तिमी सक्यौ कि तिमीले मलाई त बाहिरबाट हेऱ्यौ तिमीले, तर म भित्र के छ त्यो त तिमीले देखेनौ।
यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। हामी कन्फिडेन्ट भएर हामी भन्न सकौँ, म भित्र चाहिँ स्वर्गीय अभिषेक छ। म माथिबाट पठाइएको मान्छे हो, म माथिकै कुरा गर्छु, डिजाइन माथिकै छ, सिद्धान्त माथिकै छ, तलको त म कुरै गर्दिनँ, किनभने माथिबाट पठाएको मान्छेले माथिकै कुरा गर्छ, तलबाट पठाएकोले तलकै कुरा गरिबस्छ। मेरो साली क्युट छ अरे, त्यो तलको कुरा गर्यौ तिमीले, तलको कुरा हुँदैन, हामी माथिको मान्छेहरू हो। हालेलुया। त यो चाहिँ निल्ने कुरा चाहिँ के छ भने योनालाई मात्रै हो, अरूलाई होइन। अभिषिक्त मान्छेलाई गर्नु सक्दैन, किन अभिषिक्त मान्छे चाहिँ राजकीय वस्त्र पहिरिसकेको छ, किङली अटायर, राजकीय अभिषेक पाएको छ। त्यो धर्मी बनाउने अभिषेक मात्रै होइन, त्यो पवित्र बनाउने अभिषेक मात्रै होइन, त्यो त राजकीय अभिषेक जो चाहिँ दोस्रो पत्र सायद 2 अध्यायको 9 पदमा हुनसक्छ, राजकीय अभिषेक। अनि उता प्रकाश 5 अध्यायको 10 पदमा पनि, अनि 1 अध्यायको 6 पदमा पनि त्यो रहेछ। उहाँले हामीलाई राजा र पुजारी बनाइसक्नु भएको छ। He has made us kings and priest भनेर लेखेको छ। त्यस कारण हामी आत्मामा भइकन हामी राजा भइसकेको हौँ, अनि राजाको चाहिँ अख्तियार हुन्छ। परमेश्वरले त्यो अभिषेक तर म्याच्युरहरूलाई परमेश्वरले दिँदै हुनुहुन्छ। त्यो व्यक्तिलाई निल्नु सक्दैन, बरु उसले निल्छ। सबले भन्नुहोस् त, राजकीय अभिषेक भएका मान्छेहरूले झिँगे माछाको त कुरै छोडिदेऊ, ब्लू वेललाई निल्छ। यस्तो आँट आउँछ हौ। राजकीय अभिषेक भएको मान्छे जब तपाईँ बन्नुहुन्छ नि, ब्लू वेल माछालाई पनि तपाईँले बुझ्नु, अरू मान्छेको लागि चाहिँ अननेचुरल हो, तर परमेश्वरको मान्छेको लागि, राजकीय अभिषेक भएको मान्छेको लागि चाहिँ त्यो चाहिँ नेचुरलै हुन्छ, किनभने परमेश्वरले उसलाई सुपर नेचुरल चलाउनुहुन्छ। अनि हाम्रो बाटो नै सुपर नेचुरल हो। सबले यसो गर्नुहोस् त, हाम्रो बाटो नै अलौकिक हो। मैले अघि नै बताएँ, अलौकिक व्यक्तिको जीवनमा जमिन पनि सिधै अलौकिक भएन र, अलौकिकै हो। र त अहिलेसम्म हिजो अस्ति एक दुईजना साथीहरूले बात गर्नु पायो, उनीहरूले दुईजना टिमभित्रकै साथीहरू मेरो बारेमा कुरा गरेछ, बुढोको त मन्थली कम्तीको पनि 5 लाख चाहिँ छ भनेर उनीहरू सल्लाह गरेछ। मलाई सोध्ने आँट छैन फेरि। अनि मलाई खुसी लाग्यो, उनीहरूको अन्दाजले मलाई मेरो एटिएममा होस् कि नहोस् कमसेकम यति पुऱ्याइदियो नि त। अनि मैले पनि नो पनि भनिनँ, यस पनि भनिनँ। यस भन्यो भने पनि झुट हुन्छ। तर अब त्यही पाराले म आकाशमा उडेको उडेको पनि छु फेरि। सेवकाईको हिसाबले हेर्ने भने उसको अन्दाज पनि कम्ती भयो फेरि, सेवकाईको हिसाबले अन्दाज कम्ती भयो। दिनरात आकाशमा उड्ने त्यो 2-4 हजारमा कहाँ हुन्छ त अन्त। र पनि त्यो घुम्नको लागि गएको होइन। परमेश्वर मेरो बुवाले जम्मै प्रबन्ध गरिसकेपछि मैले पनि स्वीकार गर्नै पर्छ। अब शारीरिक हिसाबले हेर्ने हो भने मेरो बाउको नाम त डल्ले, आमाको नाम लुती। डल्ले र लुतीको छोरा कस्तो हुन्छ? शारीरिक हिसाबले हेर्ने हो भने त्यो म त टुरा केटा, बाउ त 40 वर्षको उमेरमा बितिहाल्नुभयो। म जेठा छोरा, म त्यति बेला 12 वर्षको मात्रै थिएँ। बाउ नेपालको मान्छे, इन्डियामा आएर काम कुरो गर्नुभयो, जमिन किन्न भ्याउनु भएन। त जमिन किन्न भ्याउनु भएनको अर्थ हावामा त घर बनाउनु मिलेन। अनि त्यसको अर्थ म घर बेघरको मान्छे, जमिन बेघरको, घर बेघरको, टुरा केटा अनि बाउ बेघरको मान्छे हो। अनि अहिले त्यही हिसाबले हेर्ने हो भने म ट्रेन पनि चढ्नु नपाउने मान्छे हो, तर बेसी प्लेनै उड्दैछु अहिले। तर उड्नुको लागि उडेको होइन, परमेश्वरको राज्य लानुको लागि त अब हिँडेर जानु भएन होला नि त। अब कुन बहिनी हो कुनै मैले नाम सोधिनँ, अस्ट्रेलियाबाट मलाई कल आयो, 16 सेप्टेम्बर हजुर हाम्रो अस्ट्रेलिया चाहिँ आउनुहुन्न भन्छ, त्यो पल्लो गाउँ हो र त्यसरी बोलाएको। ओके आउँछु अस्ट्रेलिया पनि, तर यहाँ डेट मिल्नु पऱ्यो नि त, मेरो डेट मिल्यो। घरमा पुगेर यसो क्यालेन्डर हेरेको त त्यहाँ त रोल्पा लेखेको रहेछ, रातो दाग रहेछ। अनि फेरि मैले ब्याक कल गरेँ, सरी म अहिले आउनु पाउँदैन रहेछ, मैले जहाँ जान्छु भनेको छु त्यहाँ त म जानै पर्छ र तपाईँको डेट मिलेन 16 सेप्टेम्बर, तपाईँ कसो गर्नुहुन्छ, कुनै बेला फेरि आउँछु होला नि त भन्दाखेरि अहिलेसम्म बोलाउने मान्छेको नाम पनि बिर्सेँ फेरि मैले। त जे होस्, परमेश्वरले आफ्नो डिजाइनमा तयारी गरिसक्नु भएपछि परमेश्वरले नै सबै कुरो प्रबन्ध गर्नुहुँदो रहेछ। म फेरि पनि डिक्लेयर गर्छु, तपाईँ पनि त्यो जानेहरूमा पर्नुभयो भने कसले दिन्छ भन्ने कुरामा नअड्की बस्नुहोस्, परमेश्वरको झोला ठुलो छ। हालेलुया। किनभने परमेश्वरले नि तपाईँ र मलाई डिजाइन गरेर पठाउनु भएको, राजदूत बनाइसक्नु भएको छ, स्वर्गीय मान्छे बनाइसक्नु भएको छ। अनि हाम्रो प्रत्येक पाइला चाहिँ सुपर नेचुरल हो, प्रत्येक बोली सुपर नेचुरल हो। शैतान त्यतिकै आएर न्यु खोज्नु सक्दैन हामीसित, किनभने यो परमेश्वरले दिनुभएको अभिषेकमा त्यहाँ झिनिनी पर्ने चिज छ अनि हामी हरेकसित छ त्यो। हालेलुया। मलाई केही क्षण तपाईँहरूसँग प्रार्थना गर्नु मन पर्यो। अहिलेलाई म यो टपिक यतै राख्दैछु र भोलिको दिनमा अरू टपिकहरूमा बोलौँला। आउनुहोस्, हामी आँखा बन्द गरौँ